योहो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, म टक खाते। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेन–जी आन्दोलनको म्यान्डेट अनुसार आज नागरिक सरकार गठन हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनाउन सर्वपक्षीय सहमति, 6 महिने म्यान्डेट। सच्चिने अठोटसहित ठूला राजनीतिक दलहरूको सक्रियता। संसद र संविधान जोगाउन दोस्रो तहका युवा नेता छलफलमा ठाउँ छोड्न देउबा ओली प्रचण्डको आनाकानी। सेनाको कर्फ्यूपछि जनजीवन सामान्यतर्फ फर्किँदै उपत्यकामा सुरक्षा चुनौती बढेपछि देशभरबाट थप फोर्स झिकाइयो। प्रहरीको मनोबल बढाउन स्थानीयको साथ। फ्रान्समा पनि सरकार विरोधी आन्दोलन तीव्र। बजेट कटौती विरुद्ध 1 लाख भन्दा बढी नागरिक सडकमा, राष्ट्रपतिको राजीनामा माग। र जेन–जी आन्दोलनपछि काठमाडौँमा अलपत्र परेको बङ्गलादेशी फुटबल टोली स्वदेश फर्कियो। विशेष उडान मार्फत ढाका फिर्ता। आन्दोलन, निषेधाज्ञा र कर्फ्यूले विदेशी खेलाडीलाई समस्या।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Jagadamba Ultra Premium OPC Cement.
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, क्युआर कोड स्क्यान गरी रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। यस कुपनमा रहेको क्युआर कोडलाई खल्ती एप प्रयोग गरी स्क्यान गर्नुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
अब समाचार विस्तारमा। जेन–जी आन्दोलनको म्यान्डेट अनुसार नागरिक सरकार गठन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। संवैधानिक व्यवस्थालाई हानि नपुर्याई नयाँ सरकार गठन गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख, प्रधान सेनापति, प्रमुख दलका नेता, संविधानविद, जेन–जीका प्रतिनिधि लगायतसँग परामर्श गर्नुभएको छ। उक्त परामर्शको समझदारी अनुसार देशले आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको नागरिक सरकार पाउनेछ। साथै आजै सानो आकारको मन्त्री परिषद गठनको तयारी रहेको छ। शीतल निवासको छलफलमा सहभागी एक कानुनविदका अनुसार प्रमुख दलसहित सबै पक्ष कार्कीलाई सरकार प्रमुख नियुक्त गर्न सहमत भएका छन्। राष्ट्रपति पौडेलले कार्कीलाई नियुक्त गर्नुहुनेछ। अन्तरिम सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट दिने सहमति पनि भएको बताइएको छ। यसैबीच नेपाल बार एसोसिएसनले सङ्कटको निकासका लागि संविधानको मर्म र भावनाभित्र रहेर संवैधानिक वैधताको निरन्तरता कायम रहने गरी अविलम्ब राष्ट्रिय सरकार गठन गर्न अपिल गरेको छ। बारले संवैधानिक संरक्षकको भूमिका निर्वाह गर्दै तत्काल आवश्यक कदम गर्न सरकार राष्ट्रपतिको ध्यानाकर्षण गराएको हो। काठमाडौँको सुन्धारा अगाडि युवाहरूबीच झडप भएको छ। जेन–जी आन्दोलनपछि नयाँ सरकार गठनको दावी गर्दै विभिन्न समूह सुन्धारा क्षेत्रमा भेला भएका थिए। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्ड हातमा लिएर युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेन–जी आन्दोलनको नेतृत्वकर्ताको दावी राखेर प्रस्तुत भएका थिए। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एकअर्काका सिफारिसलाई अस्वीकार गर्दै युवाहरूबीच विवाद भएको हो। जेन–जीको विद्रोहपछिको निकासतर्फ देश अघि बढेको छ। अन्ततः राष्ट्रपतिले निकास खोजेर जेन–जीको भावना र संविधानको संविधान समेट्ने गरी नागरिक सरकार गठन गर्ने प्रक्रिया अघि बढेको छ। जेन–जी आन्दोलनको भावना तथा विद्यमान व्यवस्था र संविधानबाटै निकास खोज्न दबाब बढ्दा के कस्ता विकल्प बहसमा आए त? एक रिपोर्ट।
भ्रष्टाचार विरुद्ध जेन–जीको सडक विद्रोह विध्वंसमा परिणत भएसँगै देश यति बेला सेनाको कमान्डमा छ भने राजनैतिक शून्यताको अवस्था छ। तर 3 दिन बित्दा समेत अन्तरिम सरकार गठन अन्यलपूर्ण छ। अन्तरिम सरकारको प्रमुख को हुने भन्नेमा सुशीला कार्कीदेखि कुलमान घिसिङ, हर्क साम्पाङ, भीमार्जुन आचार्य र कल्याण श्रेष्ठसम्मको नाममा हानथाप चलिरहेको छ। अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने सवालमा जेन–जीहरू नै आपसमा भिडिरहेका छन्। बिहिबार आर्मी हेडक्वार्टर जंगी अड्डामा जेन–जीहरू नै कुटाकुटमा उत्रिए भने सुन्धारामा धकेला धकेल मचिएको थियो। जेन–जीको आन्दोलन चर्किएपछि अझ सिधा रूपमा भन्दा आफ्ना नेताहरू धमाधम निशानामा परेपछि भूमिगत भएका राजनैतिक दलका नेताहरूले 3 दिनपछि मुख खोलेका छन्। उनीहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि बोलेका छन्। राजनैतिक एवं भौतिक रूपमा ठूलो क्षति बेहोरेका दलहरू संविधानको पक्षमा उभिएका छन् र संविधानभित्रै रहेर निकास खोज्न आग्रह गरेका छन्। संविधान र सदनको विकल्प खोज्न नहुनेमा उनीहरू एकमत छन्। यसका लागि सडकमा शक्ति प्रदर्शन गर्नेदेखि सामूहिक छलफलमा सक्रियता बढाएका छन्। बिहिबार विभिन्न राजनैतिक दलका भातृ संगठनहरूले सर्वपक्षीय बैठकको माग गर्दै संविधान रक्षाको अपील सहित प्रदर्शन गरे।
सेना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रपतिलाई सार्वजनिक
नेपाली कांग्रेस निकट नेवी संघ, तरुण दलका साथै माओवादी केन्द्र निकट वाइसिलले काठमाडौँमा प्रदर्शन गरेका छन्। विदेशी हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर, नेपाली हामी रहौंला कहाँ, नेपालै नरहे जस्ता प्ले कार्ड सहित उनीहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। नयाँ पुराना राजनैतिक दलका नेताहरूले संवैधानिक परिधिभित्र रहेर निकास खोज्न अपील गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बिहिबार बिहानै एक भावुक भिडियो सन्देश जारी गरेर जेन–जी पुस्तासँग माफी मागेका छन्। उनले जेन–जी पुस्तासँग मिलेर अहिलेको विषम परिस्थितिलाई सम्हाल्दै सन्तुलन मिलाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आफूहरू सुध्रिने बाचा गर्दै थापाले संविधानबाट नै समाधान खोज्न आग्रह गरेका छन्।
हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरू कहाँ डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटी त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रो सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ?
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गर्दै अहिलेको संकट समाधानका लागि संवैधानिक मार्ग सुझाएका छन्। उनले अवाञ्छित तत्त्वले आन्दोलन भड्काएको दावी समेत गरेका छन्। जेन–जी विस्फोटको दोष एमाले कांग्रेसलाई दिएर आफ्नो बचाउ गरेका प्रचण्डले सबै दोष ओली देउबामाथि थुपारेर जेन–जीको सहानुभूति लिने प्रयास गरेका छन्। यस्तै दलीय रूपमा सामूहिक राजीनामा दिएकी रासोपा नेत्री सोभिता गौतमले जेन–जी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न सकिने भए पनि संसद विघटनको काम सही नहुने बताएकी छन्। संसद विघटन गर्नु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो उनले भनेकी छन्। यस्तै रासोपा नेता शिशिर खनालले संविधानलाई जीवित राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्।
भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानभित्रबाट नै वर्तमान राजनैतिक समस्याको समाधान निकाल्नुपर्ने धारणा सार्वजनिक गरेकी छन्। राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइ छ। राजनैतिक उथलपुथलको 3 दिनपछि चौतर्फी रूपमा राष्ट्रपतिबाट सम्बोधनको खोजी भइरहेका बेला बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायराबाटै निकास खोज्न प्रयत्नशील रहेको बताउँदै संयमतापूर्वक शान्ति सुव्यवस्था कायम गर्न अपील गरेका छन्। अन्तरिम सरकार गठन प्रक्रिया चलिरहँदा जसरी राजनीतिक दलका नेताहरू सक्रिय भएका छन्, यसको अनेक ढंगले लेखाजोखा जारी छ। शीर्ष दलका शीर्ष नेता ओली, प्रचण्ड र देउबाले राजनीति त्याग गर्न सके जेनजीको माग पूरा हुने र दलहरूप्रति युवा पुस्ताले आफ्नो धारणा फेर्न सक्ने विश्लेषण चलिरहेका बेला पार्टीभित्रका पछिल्लो पुस्ताका युवाहरू सक्रिय हुनुले मुलुकको राजनीतिक वृत्त थप पेचिलो बनिरहेको छ। फलत देश गम्भीर राजनीतिक संकट र संवैधानिक रिक्तताको दोसाँधमा उभिएको छ, जसका नीति र व्यवहार विरुद्ध युवा पुस्ता सडकमा उत्रियो। आज तिनै राजनीतिक दल र नेताहरू संविधानको ढाल अगाडि सारेर आफ्नो अस्तित्व रक्षाको लडाईँमा उत्रिएका छन्। अबको निकास जेनजीको विद्रोहको ऊर्जा र राजनीतिको अनुभव बीचको सन्तुलनमा खोजिन्छ वा शक्ति सङ्घर्षको भमरीमा परेर देशले थप क्षति बेहोर्छ, त्यो आउने दिनले नै तय गर्नेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
हर क्षण हर भविष्य हाम्रो, यो नयाँ संसार हाम्रो। नयाँ नेपालको नयाँ हिरो, नयाँ नेपालको नयाँ हिरो, नयाँ नेपालको नयाँ हिरो,
नयाँ नेपालको नयाँ हिरो।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ।
नमस्ते, मेरो नाम रविन्द्र तिमल्सिना, मेरो घर चाहिँ जोरपाटी शङ्करचोक हो। म चाहिँ विगत केही वर्षदेखि पाइल्स रोगबाट समस्याग्रस्त थिएँ र विभिन्न ठाउँमा गएर उपचार गराउँदा पनि मेरो रोग चाहिँ निको भएको थिएन। मैले केही दिन अगाडि अथवा केही महिना अगाडि चाहिँ यो नियमा आयुर्वेदको बारेमा नाम सुनेको थिएँ र के रहेछ त जाउँ भनेर बुझ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ आएँ र आफ्नो समस्याको बारेमा चाहिँ यहाँको चाहिँ डाक्टर विशेषज्ञहरूलाई देखाएँ।
हाम्रा सेवाहरू दक्ष तथा अनुभवी आयुर्वेद चिकित्सकद्वारा रोगहरूको उपचार।
र यदि तपाईँहरू पनि म जस्तै पाइल्स रोग अथवा मलद्वार रोगबाट चाहिँ पीडित हुनुहुन्छ भने बौद्ध स्थित जी क्याफेसँगै रहेको नियम आयुर्वेदमा आउनुहोस् र आफ्नो रोगको चाहिँ सफल उपचार गर्नुहोस्।
नियमा आयुर्वेद, बौद्ध, काठमाडौँ, बौद्ध स्तूपा नजिकै।
फोन नम्बर 014913534, mobile number 9841914434।
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजीको आन्दोलनले 27 घण्टामा सरकारलाई घुँडा टेकाउन सफल भएपछि परिस्थिति आफू अनुकूल बनाउन विभिन्न शक्ति देखिन्थे। देशमा देखिएको सङ्कटलाई निकास दिन सकस परिरहेको अवस्थामा भारतीय सञ्चार माध्यमदेखि भारत सरकारसम्मको प्राथमिकतामा नेपाल मामिला परिरह्यो। एक रिपोर्ट।
जेनजी युवाहरूबीच नै नेतृत्व छान्ने विषयलाई लिएर एकमत हुन नसक्दा यतिबेला आन्दोलनले मूर्त रूप लिन सकेको छैन, जसले गर्दा देश शून्यताको भुमरीमा परिरहेको छ। यही शून्यताको फाइदा उठाउन भू राजनीतिक तत्त्वहरू सलबलाउन थालिसकेका छन्। विशेष गरी छिमेकी मुलुक भारतका सञ्चार क्षेत्रदेखि भारत सरकारले समेत नेपाल मामिलामा देखाएको सक्रियताले धमिलो पानीमा माछा मार्न खोजिएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। अन्तरिम सरकारको नेतृत्व गर्न जेनजीले अघि सारेका व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै निश्चित जस्तो गरी भारतीय सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरिरहेका छन्। भारतीय सञ्चार माध्यमले कार्कीको अन्तर्वार्ता लिएपछि अहिले उनी विवादमा परिरहेकी छन्, जसका कारण उनीमाथि नै ब्याकफायर भइरहेको छ।
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
जेन–जी आन्दोलनपछि अहिले सङ्घीय राजधानी काठमाडौँसहित नेपाली भूमिमा भारतीय सञ्चार माध्यमहरूको बाक्लो उपस्थिति देखिन्छ। नेपालीलाई सैनिक मुख्यालय क्षेत्र वरपर जान रोकिएको छ, तर भारतीय मिडियाहरूलाई गेटमा नै राखिएको भन्दै नागरिक स्तरमा आक्रोश बढिरहेको छ। आन्दोलनबाट विच्छेद भएको नेपालको सङ्घीय संसद भवनबाट नै भारतीय मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिरहेका छन्। नेपाल विरुद्ध भ्रम फैलाउने खालको समाचार सम्प्रेषण भइरहेको भन्दै सर्वसाधारणले भारतीय मिडियाको विरोध गर्न थालेका छन् भने कतिपय ठाउँमा लखेट्ने अवस्था नै बनेको छ।
म बिहान 7 बजे यहाँ आइपुगे हो। यिनीहरूले एउटा गाडीमा र एउटा इबीमा आएको, यो रातो टी-सर्ट लाउने आइमा इबी गाडीमा हो, यही पार्किङ गरेर यिनीहरूले फिट गर्यो हो। हामी उता जान नपाउने हो, हामी उता नजान नपाउने, यिनीहरूलाई चाहिँ त्यही गेटैमा राख्ने हो।
नेपालको हालको परिस्थितिबारे भारतीय सञ्चार माध्यममा मात्रै नभएर भारतका सरकारकै पनि चासो बढेको देखिन्छ। भारतीय जनता पार्टीबाट बिहारका उपमुख्यमन्त्री बनेका सम्राट चौधरीले नेपालको हालको अवस्थालाई लिएर नेपालको अखण्डता र राष्ट्रियतामाथि नै चोट पुग्ने गरी सङ्गीन टिप्पणी गरेका छन्। भारतको सत्तारूढ दल भाजपाका नेताहरूले नेपाल भारतको अङ्ग नभएको कारण अशान्त र समृद्ध बन्न नसकेको टिप्पणी गरिरहेका छन्। उनको टिप्पणीपछि भाजपाले नेपाली जनस्तरमा भारतको सम्बन्ध बिग्रने र भारत विरोधी भावना सिर्जना भएर थप क्षति पुग्न सक्ने आकलन गर्दै आफ्ना पार्टी र सामाजिक सञ्जाल प्रयोगकर्तालाई नेपाल बारेमा कुनै टीका टिप्पणी नगर्न निर्देशन दिएको छ।
नेपाल यदि आज भारत का अंग होता, वहां शांति भी होती तो नेपाल में खुशहाली भी होती। मैंने कहा कि आज यदि वो भारत का अंग होता तो आज नेपाल भी समृद्ध होता।
नेपालको परिस्थिति असामान्य भएपछि भारतले आफ्नो सीमामा कडाई गरेको छ। नेपालको हरेक राजनीतिक परिवर्तनमा भारतको भूमिका रहेको कुरा कसैबाट लुकेको छैन। चाहे त्यो राणा शासन अन्त्य गर्ने होस् वा पञ्चायत फालेर पुनः प्रजातन्त्रको स्थापना गर्ने, अझ राजतन्त्र फालेर सङ्घीय गणतान्त्रिक मुलुक बनाउने मुख्य आधार बनेको 12 बुँदे सम्झौताको मस्यौदा नै भारतमा तयार भएको थियो। राणा शासनको पतनदेखि गणतन्त्र प्राप्तिसम्मका हरेक उथलपुथलमा निर्णायक जस्तै बन्दै आएको भारत अहिले पनि धमिलो पानीमा माछा मार्न सक्रिय बनेको देखिन्छ। फलत जेन–जी आन्दोलनले सृजना गरेको पछिल्लो राजनीतिक शून्यताको फाइदा उठाउँदै नेपालको आन्तरिक मामिलामा प्रभाव पार्ने भारतीय चलखेल नौलो होइन, बरु यो उसको पुरानो रणनीतिको निरन्तरता हो। इतिहास साक्षी छ, नेपाल जब जब राजनीतिक रूपमा कमजोर हुन्छ तब तब बाह्य शक्ति विशेष गरी दक्षिणी छिमेकी आफ्नो प्रभाव विस्तार गर्न उद्धत रहन्छ। यस्तो अवस्थामा राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको रक्षाका लागि नेपाली पक्ष एकजुट हुन नसके देशले दीर्घकालीन रूपमा ठूलो मूल्य चुकाउनु पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली सेनाले काठमाडौँ उपत्यकामा भोलिसम्म कर्फ्यू आदेश लम्बाएको छ। पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको जनधनको सुरक्षाका लागि भन्दै सेनाले कर्फ्यू आदेश लम्बाएको हो। सैनिक जनसम्पर्क कार्यालयका अनुसार आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। यस्तै आजै बेलुकी 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको सेनाले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुचारू भएसँगै यात्रुहरूको चाप अत्यधिक रूपमा बढेको छ। जेन–जी आन्दोलनको कारण सुरक्षा खतरा बढेपछि बन्द गरिएको विमानस्थल 24 घण्टापछि सुचारू भएसँगै यात्रुहरूको चाप बढेको हो। सडक मार्ग बन्द भएका कारण आन्तरिक टर्मिनलतर्फ हवाई यात्रुको चाप बढेको विमानस्थलले जनाएको छ। अन्तर्राष्ट्रियतर्फ पनि यात्रुहरूको चाप बढेको छ। केही यात्रु भने अल्पत्र परेका छन्। वैदेशिक रोजगारीमा जाने यात्रुहरू टिकट नपाएकाले अल्पत्र परेका हुन्। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी सुविधा बन्द गरिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्य पुर्याउन भिआइपी कक्ष बन्द गरिएको प्राधिकरणले जनाएको छ।
सर्वोच्च अदालतले भदौ 29 गतेदेखि बन्दी प्रत्यक्षीकरण निवेदनमा नियमित सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले बन्दीको निवेदनमाथि सुनवाई गर्ने निर्णय गरेको प्रदर्शनकारीको आगजनीका कारण भदौ 24 गतेदेखि सर्वोच्च अदालतसहित देशभर सुनवाई ठप्प भएको थियो। सर्वोच्चमा भएको आगजनीबाट न्यायिक इतिहासका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएको भए पनि संविधानले दिएको जिम्मेवारी पूरा गर्न अदालत प्रतिबद्ध रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको न्यायिक इतिहासमा महत्त्वपूर्ण दस्तावेजहरू करिब करिब नष्ट हुन गएको सर्वोच्चले बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम।
बाँकी समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Classic टेकको 16th anniversary offer, जतिमा चाहियो त्यतिमा पाइयो। बजेट र प्याकेज तपाईँकै रोजाइको। अब इन्टरनेट टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइन्छ। क्लासिक टेकको कुनै पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000 को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
Leaders come from all walks of life. Every journey of transformation begins with a step. Here, curiosity fuels the mind, and challenges, they are but stepping stones. Struggles, failures, they are part of the journey, but they are not where the story ends. At Manaslu, we shape victories from setbacks. We build leaders from learners. Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सरकार विरोधी आन्दोलन चर्किएको छ, जहाँ राष्ट्रपति इम्यानुअल म्याक्रोको राजीनामा माग र बजेट कटौती विरुद्ध फ्रान्समा 1 लाख भन्दा बढी नागरिक सडकमा उत्रिएका छन्। एक रिपोर्ट।
नेपालले भोगेको अस्थिरता, हिंसात्मक आन्दोलन र निहत्था युवाहरूको बलिदान अझै जनमानसमा ताजा छ। 30 जनाभन्दा धेरै नागरिकले ज्यान गुमाए, सयौं घाइते भए। फलत यसबाट मुलुकले नयाँ बाटो तय गर्ने अवसर प्राप्त गरे पनि देशको राजनैतिक भविष्य भने अन्धकारमा धकेलिँदै गएको छ। त्यस्तै परिदृश्य अब युरोपेली शक्तिशाली राष्ट्र फ्रान्समा पनि देखिन थालेको छ। बुधबार राजधानी पेरिसदेखि लियोन, मार्सेई, टुलुज, बोर्डो लगायत फ्रान्सका प्रमुख सहरहरूमा एकैसाथ ठूलो भिड सडकमा उत्रियो। सरकारको बजेट कटौती नीति र राष्ट्रपति इमानुएल म्याक्रोको राजीनामा माग गर्दै नागरिक आक्रोशित रूपमा सडकमा आए। गृहमन्त्रीका अनुसार देशभर करिब 1 लाखभन्दा बढी प्रदर्शनकारी सडकमा ओर्लिएका थिए। तर यो आन्दोलन केवल नारा जुलुसमै सीमित भएन। प्रदर्शनकारीहरूले सरकारी भवन तोडफोड गरे। राजधानी पेरिसमा केही स्थानमा आगजनी भयो भने पश्चिमी सहर रेनमा ठूलो आगजनीको घटना भएको पुष्टि गृहमन्त्री ब्रुनो रेतेयोले गरेका छन्। दक्षिणी पश्चिम क्षेत्रमा विद्युत लाइन क्षतिग्रस्त पारिएकाले रेल सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। यसले हजारौं यात्रु अलपत्र पारेका छन्। फ्रान्समा महँगी लगातार बढ्दो छ। पेट्रोलियम, ग्यास र खाद्यान्नको मूल्य वृद्धि भएको छ। बेरोजगारी दर नियन्त्रण गर्न नसकेको जनताको आरोप छ। अब सरकारले ल्याएको नयाँ बजेटले सामाजिक सुरक्षा र स्वास्थ्य सेवामा कटौती गर्ने संकेत दिएको छ। यही कारण सर्वसाधारण नागरिक सडकमा आउन बाध्य भएको विश्लेषकहरूको भनाइ छ। सरकारले भने आन्दोलन नियन्त्रण गर्न व्यापक सुरक्षा बल परिचालन गरेको छ। पेरिसमै मात्र 30,000 सुरक्षाकर्मी खटाएका छन्। प्रमुख सहरहरूमा अतिरिक्त सेना परिचालन गर्ने तयारी भइरहेको छ, तर प्रदर्शनकारीहरूको आक्रोश झन बढिरहेको देखिन्छ। उनीहरूको प्रमुख माग अब केवल बजेट विरुद्ध नभई राष्ट्रपति म्याक्रोले तत्काल राजीनामा दिनुपर्छ भन्नेमा केन्द्रित भएको छ। नेपालसँग तुलना गर्दा परिस्थिति निकै मिल्दोजुल्दो देखिन्छ। नेपालमा सुरुवाती आन्दोलन शान्तिपूर्ण थियो, तर केही समयमै हिंसात्मक रूप लियो। प्रहरीसँग भिडन्तपछि गोली प्रहार भयो। त्यसबाट ठूलो संख्यामा मानवीय क्षति हुन पुग्यो। प्रदर्शनले हिंसात्मक रूप लिएसँगै आक्रोशित युवाहरूको भिडले सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड गरे। अहिले फ्रान्समा पनि आन्दोलन सुरु हुनसाथ हिंसात्मक गतिविधि देखा पर्न थालेका छन्। रेलमार्ग ठप्प हुनु, सार्वजनिक सम्पत्ति जल्नु, दैनिक जनजीवन अवरुद्ध हुनु, यी सबैले नेपालको आन्दोलनतर्फ जनमानसलाई फर्काएको छ। यदि सरकारको तत्काल संवाद र समाधानको बाटो नआए आन्दोलन अझ चर्किने सम्भावना छ। फ्रान्स जस्तो शक्तिशाली मुलुकमा पनि राजनैतिक सङ्कट गहिरिने ठूलो खतरा छ। युरोपेली राजनीति र अर्थतन्त्रमा यसले ठूलो असर पार्ने अनुमान गरिएको छ। फ्रान्समा 2 वर्षमा 5 प्रधानमन्त्री, हालै सेबास्टियन लेकर्नुलाई प्रधानमन्त्री बनाइएको छ, जो 2 वर्षभन्दा कम समयमा 5औं प्रधानमन्त्री हुन्। यसले फ्रान्सेली जनतामा अस्थिरता र असन्तुष्टि बढाएको छ। प्रदर्शनकारीहरूले उनको नियुक्तिको सुरुवातदेखि नै सरकारमाथि दबाव बढाउन चाहेका छन्। ब्ल्याक एभ्रिथिङ आन्दोलन, वामपन्थी गठबन्धन र जमिनी संगठनले यो नाराको साथ आन्दोलन सुरु गरेका छन्। फ्रान्समा जारी आन्दोलन अब आर्थिक मुद्दामा मात्र सीमित नभई राजनैतिक नेतृत्व परिवर्तनको मागमा पुगिसकेको छ, जसले फ्रान्सको स्थापित लोकतान्त्रिक प्रणालीमाथि गम्भीर चुनौती खडा गरेको छ। हाल फ्रान्सका सडकहरू धुवाँ र आगोले भरिएका छन् र सुरक्षा बल तथा प्रदर्शनकारीहरूको मुठभेड जारी छ। अब फ्रान्सले नेपालले भोगे जस्तै ठूलो बलिदान र पीडादायी सङ्घर्षको बाटो रोज्ने वा तत्काल संवाद मार्फत सहमतिको मार्ग पहिल्याउँछ भन्ने प्रश्न महत्त्वपूर्ण बनेको छ। युरोपको एक शक्तिशाली राष्ट्रको भविष्य अब यही निर्णयमा टिकेको छ, जसले समग्र युरोपेली राजनीति र अर्थतन्त्रमा समेत दूरगामी असर पार्ने निश्चित छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। 3 दिनदेखि काठमाडौँमा अल्पत्र परेको बङ्गलादेशी फुटबल टोली स्वदेश फर्किएको छ। टोलीलाई विशेष उडान मार्फत ढाका पठाइएको हो। बङ्गलादेश टोली दुईवटा खेल खेल्न काठमाडौँ आएको थियो, तर 6 सेप्टेम्बरमा सम्पन्न खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। अर्को खेल 9 सेप्टेम्बरमा हुने तय थियो, तर 8 सेप्टेम्बरदेखि जेन–जी आन्दोलन सुरु भयो। सोही कारण टोलीले सोही दिन प्रशिक्षणसम्म गर्न पाएका थिएनन्। 8 सेप्टेम्बरमा प्रहरीले चलाएको गोली लागेर 19 जनाको मृत्यु भएपछि 9 सेप्टेम्बरको खेल रद्द भएको थियो। त्यस दिनै टोली स्वदेश फर्कने तयारी थियो, तर विमानस्थल बन्द भएकाले उनीहरू होटलमै अल्पत्र परेका थिए। यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेन–जी आन्दोलनको म्यान्डेट अनुसार आज नागरिक सरकार गठन हुँदै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनाउन सर्वपक्षीय सहमति, 6 महिने म्यान्डेट। सच्चिने अठोटसहित ठूला राजनीतिक दलहरूको सक्रियता, संसद र संविधान जोगाउन दोस्रो तहका युवा नेता छलफलमा ठाउँ छोड्न देउबा ओली प्रचण्डको आनाकानी। सेनाको कर्फ्यूपछि जनजीवन सामान्यतर्फ फर्किँदै उपत्यकामा सुरक्षा चुनौती बढेपछि देशभरबाट थप फोर्स झिकाइयो, प्रहरीको मनोबल बढाउन स्थानीयको साथ। फ्रान्समा पनि सरकार विरोधी आन्दोलन तीव्र, बजेट कटौती विरुद्ध 1 लाख भन्दा बढी नागरिक सडकमा, राष्ट्रपति म्याक्रोको राजीनामा माग। र जेन–जी आन्दोलनपछि काठमाडौँमा अल्पत्र परेको बङ्गलादेशी फुटबल टोली स्वदेश फर्कियो, विशेष उडान मार्फत ढाका फिर्ता, आन्दोलन, निषेधाज्ञा र कर्फ्यूले विदेशी खेलाडीलाई समस्या। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
योहो समाचारका साथमा।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Let me in Korean aesthetic for your beautiful life.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।